ठाउँमा राजदूत हुनुहोला, कोही ठाउँमा गभर्नर हुनुहोला, कोही ठाउँमा प्रदेश प्रमुख हुनुहोला, कोही ठाउँमा के हुनुहोला। त्यस कारण चाहिँ सबैका लागि प्रशस्त ठाउँ हुने हुनाले यसमा पनि शङ्का कुशङ्का गर्ने कुरा छैन। अब यो चाहिँ नि मैले अघि भनिसकेँ, आदरणीय बीपी कोइराला गिरिजा प्रसादको नगरी हो। यो ठाउँमा मात्रै होइन, सबै ठाउँमा यो एक नम्बर प्रदेशमा नै यो गठबन्धनको अत्याधिक भोट ल्याएर विजय गराउनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारण मलाई अब धेरै कुरा भन्नु छैन। अहिले हामीले आजै जानु छ जनकपुरमा। त्यसै कारणले पनि मैले अब म त सधैँ आइरहन्छु, भोलि पर्सि पनि आइरहन्छु। मेरो कुरा धेरै सुनिसक्नु भएको छ। बहुत कुराहरू प्रचण्डजी र बादल बेला कुरा सुन्नु, तपाईँले सुनिसक्नुभयो। यहाँका हाम्रा पार्टीका साथीहरू पनि शेखर कोइराला सुशीलाजीको कुरा सुनिहाल्नु तपाईँले हार्दिक। हामी सब मिलेका छौँ, पार्टी मिलेको छ, गठबन्धन मिलेको छ। त्यस कारण कुनै किसिमको कन्फ्युजन गराउने कुरा छैन, कन्फ्युजन काम छैन। हाम्रो सब मिलेर चाहिँ चुनावमा खास गरेर यो सबै ठाउँमा मात्रै होइन, यो एक नम्बर प्रदेशमा जहाँ ओलीजीले वर्तमान बोल्दै हुनुहुन्छ त्यो ठाउँमा पनि ओलीजीलाई पनि गठबन्धनलाई जिताएर ओलीजीलाई जवाब दिनु होला भन्ने पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब उहाँ ओलीजीले पनि गठबन्धनै गर्नुभएको छ त, राप्रस त गठबन्धनै भएको छ, अरू मधेस पार्टी उपेन्द्र यादव जस्तो गठबन्धन गर्नुभएको छ। उहाँले गठबन्धन गर्नु भने हामी किन नहुने? त्यस कारण चाहिँ नि उहाँले खालि कुरा मात्रै गर्नुहुन्छ। हामी काम गरेर गठबन्धनलाई बचाएर नेपालको विकास गर्ने मात्रै होइन, सच्चा मानेमा लोकतन्त्रलाई स्थायी गराउने काम हामी लाग्नेछौँ, गणतन्त्रलाई स्थायी गराउन हामी लाग्नेछौँ। यस कारण सबै साथीभाइहरूलाई घर घरमा गएर भोट हाल्नु सबै आउनुहोला र यो हाम्रो गठबन्धनलाई जिताउनु होला भन्ने हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।